भुटानी शरणार्थीको मुद्दा फैसला भयो।
हो।
ठुला मान्छेलाई चाहिँ बचाएर बिचका मान्छेलाई मात्रै मुद्दा चलो। त्यसमा शेरबहादुर देउपाको संलग्नता छ, आर्जुको संलग्नता छ, केपी शर्मा ओलीको संलग्नता छ।
हजुर।
यो अहिले अख्तियारको प्रमुख प्रेम कुमार राई पनि त्यहाँ संलग्न छ।
तर उनीहरूको बयानै नहुने कुरा आयो होइन?
उनीहरूको बयानै भएन। ठुला माछा खोजेको जनताले, सिद्रा माछा होइन। किन अनुसन्धान भएन भन्दा अख्तियार त अहिले पनि एमाले र काङ्ग्रेसको कब्जामा छ।
एकदमै। अझै पनि।
अब त्यो त एमाले र काङ्ग्रेसले नै खाएका पैसा हुन्।
तर भुटानीमा त अब टोपबहादुर लगायत खानहरूले त जे दोषी ठहर गर्यो नि त, यसमा
गर हो, तिनीहरूलाई त मैले अन्यथा भनेको छैन। तर त्यो टोपबहादुर र त्यो गृहमन्त्रीको सल्लाहकारको मुद्दाबाट हुने काम होइन।
त्यहाँबाट हुने होइन यो।
त्यो त प्रधानमन्त्रीले मन्त्री परिषदबाट निर्णय गरेको छ। प्रेमकुमार राईको त अख्तियारमा मिटिङै बसेको छ अरे, फिर्ता गर्ने, पैसा फिर्ता गर्ने विषयमा। अब वाइट बडीमा पनि त प्रेमकुमार राईको संलग्नता देखिन्छ, विशेष अदालतले नै भनौँ, अनुसन्धान भयो त।
न्यौपानेज्यू, स्वागत छ टिभी।
नमस्कार, धन्यवाद।
सुशासनको सुरुवात हुनुपर्छ, देश समृद्धि हुनुपर्छ भन्ने कुरामा यति धेरै जेनजी आन्दोलनमा शहादत प्राप्त पनि भयो, घाइते भए, अपाङ्ग भए, सुशीला कार्कीको सरकार बन्यो, त्यसपछि चुनाव भयो र अहिले बालेन सरकार जुन करिब 2/3 सरकार छ, 100 दिनका योजनासहितको काम पनि सकियो। अब हजुरले भन्नु त 100 दिन चाहिँ हेरौँ त भन्ने थियो, अब 100 दिन त सिद्धियो। के के देखियो त, जनताले के के पाएको देख्नुभयो, हजुरले के बुझ्नुभयो यसमा चाहिँ यो सरकारले गरेको काममा?
अब केही काम सकारात्मक पनि छन्, अब केही काम चाहिँ अब जनताको अपेक्षा बमोजिम हुन सकेका छैन। अब हिजो भुटानी शरणार्थीको मुद्दा फैसला भयो।
हो।
त्यो मुद्दा दर्ता गर्दैखेरि त्यतिखेरको सरकारको प्रभावले ठुला मान्छेलाई चाहिँ बचाएर बिचका मान्छेलाई मात्रै मुद्दा चलो। त्यसमा शेरबहादुर देउपाको संलग्नता छ, आर्जुको संलग्नता छ, केपी शर्मा ओलीको संलग्नता छ।
हजुर।
यो अहिले अख्तियारको प्रमुख प्रेमकुमार राई पनि त्यहाँ संलग्न छ।
तर उनीहरूको बयानै नहुने कुरा आयो होइन?
उनीहरूको बयानै भएन। अब जनताले चाहिँ अपेक्षा यो सरकार आएपछि यस्ता यस्ता काम गरिदिन्छ भन्न जनताले अपेक्षा गरे। तर यो सरकार आएको 100 दिन भयो, न कुखुरा चाल न हाँसको चाल, त केही पनि चाल मिलेन। अब चाल नमिलेको अवस्थामा जनता चाहिँ के छन् भने निराशा। जुन गोरु आए पनि कानै चिरेको, जुन जोगी आए पनि कानै चिरेको को चलितार्थ। अब अहिले जति हिजो राजनीति नियुक्तिका आधारमा मान्छे हटे ठिकै थियो, तर ती मान्छे हटेका ठाउँमा नियुक्ति भएका मान्छे त जनताले ओहो यो गजबको मान्छे आए त भनेन। अब त्यहाँ नियुक्ति भएका मान्छे हेर्दा अनुसन्धान गर्दा कि ग्यालेक्सी टेलिभिजनका मान्छे छन् अरे, कि रवि लामिछानेको मुद्दाका अगाडि र पछाडि कुद्ने मान्छे छन् अरे, कि चाहिँ प्रधानमन्त्रीका के प्रमुख सल्लाहकार के सल्लाहकार बेनका परिवारका मान्छे छन् अरे, अब के चाहिँ रवि यो बालेनका हिजो नगरपालिकाका सल्लाहकार छन्,
पूर्व सेना प्रहरी पनि देखिन्छ।
अब केही प्रहरी र सेना केही मान्छे देखिए। अब यत्तिका लागि मान्छे मरे त, यत्रो सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन यत्तिका लागि डढाएको हो त।
तर भुटानीमा त अब टोपबहादुर लगायत खानहरूले त जे दोषी ठहर गर्यो नि त, यसमा
गर हो, तिनीहरूलाई त मैले अन्यथा भनेको छैन। तर त्यो टोपबहादुर र त्यो गृहमन्त्रीको सल्लाहकारको मुद्दाबाट हुने काम होइन।
त्यहाँबाट हुने होइन यो।
त्यो त प्रधानमन्त्रीले मन्त्री परिषदबाट निर्णय गरेको छ। के एकजना मान्छेको समिति बनेको छ, त्यो समितिमा नाम हालिएको छ, अनि गृहमन्त्री चाहिँ नपर्ने, उसको सल्लाहकार चाहिँ पर्ने र सचिव चाहिँ पर्ने।
हो।
हेर्नुहोस् है, यो त प्रधानमन्त्रीदेखिको सहमतिबाट भएको काम हो नि त। यो
माथिदेखि नै तल सेटिङ।
माथिदेखि नै र भ्रष्टाचारको कुरो अथवा गैर कानुनी कामको कुरो माथिबाट सुरु हुन्छ। मानौँ न गृहमन्त्री पनि यसमा संलग्न छ, प्रधानमन्त्रीले मानेन भने हुँदैन, प्रधानमन्त्री नै संलग्न हुन्छ। तर प्रधानमन्त्री कहाँ पुगेन, टेकनाथ रिजालले पोलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कहाँ भेटेको छु, उनकी श्रीमतीलाई पैसा बुझाएको छु, आर्जुलाई भेटेको छु, शेरबहादुरलाई दिएको छु। प्रेमकुमार राईको त अख्तियारमा मिटिङै बसेको छ अरे, फिर्ता गर्ने, पैसा फिर्ता गर्ने विषयमा।
अब व्हाइट बडीमा पनि त प्रेमकुमार राईको संलग्नता देखिन्छ, विशेष अदालतले नै भनौँ, अनुसन्धान भयो त। जनताले चाहेका चाहिँ ठुला माछा खोजेको हो जनताले, सिद्रा माछा होइन। अब अस्ति यो पासपोर्टको मुद्दा चलाउनु भयो, अब बुद्धि नपुगेर 5 लाख धरोटीमा छुट्यो।
हो हो हो, यो चाहिँ किन यस्तो भयो कि
अब यो चाहिँ उहाँहरूको समस्या के छ भने
अरबको घोटाला गर्ने 5 लाखमा छुट्ने?
5 लाखमा छुट्ने, त्यो त मुद्दा त्यस्तो बनाइदिएपछि के गर्नुहुन्छ त? अब सायद प्रधानमन्त्रीको दबाबमा मुद्दा चलो, दबाबको काम लटर पटर गरिदिए, त्यसमा जे जे अनुसन्धान हुनुपर्थ्यो अनुसन्धान भएन। किन अनुसन्धान भएन भन्दा अख्तियार त अहिले पनि एमाले र काङ्ग्रेसको कब्जामा छ।
एकदमै। अझै पनि
अब त्यो त एमाले र काङ्ग्रेसले नै खाएका पैसा हुन्। अनि मन लागि नलागी नलागी दबाबको कारणले पर्या मुद्दामा लटर पटर गरेर अदालतमा बुझाइदेऊ न भनेर बुझाइदियो। अदालतले त प्रमाण खोज्छ, त्यो कम्पनीबाट त्यो को को ठेकदारकामा आएको छ पैसा, त्यो ठेकदारबाट कुन कुन चाहिँ तपाईँको नेता कहाँ गयो, पैसा कहाँ कहाँ गयो अनुसन्धान गर्न सकिन्छ नि। अनि तपाईँको सार्वजनिक खरिद अनुगमन पुनरावलोकन समिति भन्ने छ, अनि त्यसलाई मुद्दा नचलाइकन अरूलाई मात्रै मुद्दा चलाएर त ठिक हुन्छ। अनि विशेष अदालतमा उनीहरूले बयान गरे, तपाईँहरू सरहका 3 जना न्यायाधीशले हेरेर हाम्रो ठेक्का ठिक छ भनिसकेपछि अब हामीहरूलाई कसरी दोषी सिद्ध गर्न मिल्छ भनेर बयान गरेछन्। अनि ती मान्छेलाई किन प्रतिवादी नबनाए? उनीहरूले यो ठेक्का ठिक छ भनेर निर्णय गरेपछि ठेक्का बिठिक थियो भन्दै त तिनीहरूलाई पनि प्रतिवादी बनाउनु पर्थ्यो। अनि त्यतिखेर सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न आयो, त्यहाँका रजिस्ट्रारले दरपिट गरिदिए, पछि फेरि दर्ता भयो भनेपछि त्यहाँ पनि रहेछ नि त। त्यसैले जबसम्म अनुसन्धान राम्रो हुँदैन र अब अहिले दुई चारवटा काण्ड पछाडि बालेनको ग्राफ झरिरहेको छ। हेर्नुहोस् है, हिजो रविले एकदम ल गल्ली गल्लीबाट विदेशमा जापान, अमेरिका, क्यानाडाबाट मान्छे ल्याउँछौँ, सबलाई यहीँ रोजगार दिन्छौँ, भयो त के? झुटकुरो बोलेर मान्छेलाई भोट लिने खेल रहेछ।
प्रायः ओइली प्रचण्डकै भनाइ जस्तो आयो होइन, सेम।
त्यही कुरो चाइनाको रेल, चाइना स्विजरल्यान्ड चाइनाको रेल।
रेल स्विजरल्यान्ड
अनि यस्तोबाट के अपेक्षा गर्नु? यसको चाहिँ म दोष के दिन्छु भने यो संविधान रूपी साँचो खराब छ।
हो, यसमा जोड्छु। जस्तै जेनजी आन्दोलनपछि त यो सरकारले सुशीला सरकार हुँदै जे चाह्यो त्यो गर्न सक्थ्यो नि त, संविधान चेन्ज गर्न सक्थ्यो, अथवा चाहिँ नि तपाईँहरूले बस गरेपछि 47 सालसम्म संविधान मिलाएर गर्थ्यो, अथवा के गर्दा सुसूचित हुन्थ्यो समाज भन्नेमा किन गरेन त?
सक्छ
उही संविधान किन ल्यायो?
त्यो किन गरेर मालिकले दिएन?
मालिक चाहिँ कहाँ रहेछ यो? खालि
मालिकको त टाढा सात समुद्र परे तरिन्छ अरे, अब खेल्छ त, अब
यो चाहिँ सधैँ खेल्छ मालिकले यहाँ। यो जेनजी पनि त्यत्तिकै भएको हो थिएन
त्यत्तिकै भएको होइन त, त्यहीँबाट चलेको हो नि। पब्लिकले आइरहेको छ सेना, यो रवि लामिछाने अनि बालेन र इन्ट्री त्यहाँबाट भएको छ।
बिचमा बालेनको इन्ट्री। तर कानुन बुझेकी त सुशीला थिइन् नि त पहिला, किन संविधान?
के गर्नु त सुशीलाले, के गर्नु त? ऊ पनि मालिकको इसारा बमोजिम आयो कि घर नाति खेलाउने बेला प्रधानमन्त्री आइलाग्यो।
तर पछि बालेनसँग रिसाउनु उनै भन्ने सबभन्दा बढी फेरि पहिला छोरो भन्ने।
अब ऊ छोरो भन्ने अर्को छोरो आइरहेछ गृहमन्त्री।
सुशीलाको खेल पनि के थियो क्या त्यति बेला?
अब खोइ हुनसक्छ, यो त विदेशीको डिजाइन न हो। ए त्यही डिजाइन हो भने चाहिँ नेपालको राष्ट्रियतामा खतरा हुनसक्छ, यो युक्रेन हुनसक्छ।
तर उनले त
निर्णय त हाम्रा देशमा केही पनि छैन।
अब यहाँ दलाई लामाको जन्मोत्सव मनाइयो भन्ने पनि आइरहेछ त्यसले।
राम्रो त अब चाइनिजले छेप्यासेर हान्छ अनि थाहा पाउँछ त्यतिखेर। यो हुनैपर्छ। चाइनिज जुन सुसुप्त चुप लाएर बसेको छ नि चाइनिज, यस्ता काण्डले चाइनिजलाई एक्टिभ बनाउँछ। हिजो यो परिस्थितिमा चाइनिजले अलिकति ध्यान दिएको भए त यहाँ गणतन्त्रै आउने थिएन, ध्यान दिएन। अब अहिले त्यसको मार चाइनिजले खानुपर्छ। सरकारले दलाई लामाको फेरि अब कहिले चाहिँ धर्मशाला काठमाडौँमा सारिदिन्छ, अनि चिनले छेप्याएर हान्छ युक्रेन जस्तो, रुसमा हाने जस्तै, रुसले हाने जस्तै। त्यसैले त्यस खतराको घन्टी बज्दैछ
होइन, हजुरले पहिला बालेनको कामलाई राम्रै मानेको थियो कि सुशासनका लागि बालेन है भनेको थियो नि।
मानेको थियो हो भयो त।
तपाईँ कहाँ पुगेर आएर चाहिँ अलिकति बालेनप्रति नेगेटिभ हुनुभयो?
अनि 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 भन्नुहोस् न, विधानमा, पार्टीको विधानमा चाहिँ परिवारको परिभाषा गरेको छ नाता, अनि यो परिवारका मान्छेलाई कसैलाई पनि नियुक्ति दिने छैन भनेको छ, जम्मै परिवारका मान्छे आइरहेछन्।
हो, नाताबातको कुरा छ भन्ने रहेछ। हो, अब अहिले त मन्त्रीका सानाबादेखि ठुलाबासम्म कुरा आएन।
अनि मन्त्रालय चाहिँ घटाए अरे 266 जना सल्लाहकार छन् अरे।
मन्त्री सरहको तलब भत्ता खाने, 25वटाबाट 18वटा झाने भनेर एकदम रेडियो नेपाल फुक्या फुकै गर्छ। अहिले 266वटा त मन्त्री छन् अरे, मन्त्री सरहका सुविधा खाने, अनि भएको पैसा यिनले खाइसक्छ र नि के हो विकास हुन्छ। त्यसैले म चाहिँ 886 संसद, 266 सल्लाहकार, 130 प्रदेशका मन्त्री, अनि जम्मै पैसा जति चाहिँ तपाईँको यिनै सेता हात्तीले खान्छन्।
हो,
अनि नेपाल के हुन्छ? हुँदैन, झन् झन् खराब हुन्छ हालत।
पहिला जे थियो त्योभन्दा कम भएन।
266 सल्लाहकार भन्नु त एउटा मन्त्रीका 7-8 जना सल्लाहकार छन् अरे, भएको पैसा तिनीहरूलाई भएको पैसा खान्छन्। त्यसैले म चाहिँ यो संविधान रूपी साँचो छ नि, यो जो आए पनि इट्टा बाङ्गै निस्किन्छ यसले। यो संविधानमा समस्या छ। अब यही इट्टा बाङ्गो निकाल्ने साँचो लिएर रवि र बालेन सिधा इट्टा निकाल्छु भनेर हिँडेका छन्, इट्टा त बाङ्गा निस्किन थालिसक्यो।
जबकि माथि मुहान नै समस्या छैन खास।
अब म जम्मैमा समस्या छ, संविधानमा समस्या छ।
जस्तै जेनजी आन्दोलन त्यत्रो भयो, तर आखिर ओली हटाएर बालेन आए जस्तो भयो नि।
त्यति हो त।
अरू चाहिँ के देखेँ?
फेरि कारबाही किन भएन? थुन्ना जे जे आन्दोलन दबाएकोमा त्यत्र मान्छे मारेकोमा भनेर मुद्दा चलाउनु भनेको छ सर्वोच्चले, किन चलेन?
हो, गौरीकारीको आयो,
त्यसको अर्थ त जम्मै यो डिजाइन अन्तर्गतको कुरा रहेछ। सुशीलाले अन्त जाने जाने बिचमा हो यो जाने सरकारसँग मेरो कुनै गुनासो छैन भन्दिन्, मालिकको भाषा बोलेको रहेछ। अहिले त्यही भाषा बालेन र रविले बोल्दैछन्।
तर अब जनताबाट छुट त
अनि धतुरो रोपेपछि के फुल्छ? गुलाब फुल्छ। जनताले अपराधी बाहेक भोटै हाल्दैन। माओवादीलाई हालो, 17,000 मार्नेलाई हालो, काङ्ग्रेस हाइज्याक गरेर पैसा खानेलाई हालो, टाउको काट्नेलाई हालो, अहिले सिंहदरबार डढाउनेलाई भोट हालो। अनि जसले सिंहदरबार डढाउँछ त्यसले देश विकास गर्छ।
त्यो क्षतिपूर्ति कहिले आउने?
अनि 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 गोरुले दुध दिन्छ? दिँदैन। त्यसैले म चाहिँ जबसम्म यो संविधान रहन्छ, यो विदेशीको डिजाइनमा आएको संविधान हो, मान्छे पनि विदेशीका डिजाइनमा आएका मान्छे हुन्। जेनजी आन्दोलन दबाउनेलाई कारबाही गर्ने भन्ने खोइ कारबाही गरेको, त्यही भए त्यो आन्दोलन त नक्कली रहेछ नि त।
होइन, सुरुमा त झ्याप्प ओली समाएको थियो नि, 24 घन्टामै समाएको थियो नि त सुदन गुरुङले,
परम खोइ त समात्यो, अनि खोइ कारबाही के हो त? अदालतले बाधा गरेको छैन।
रमेश लेखक पनि समाएको थियो।
थुनामा चाहिँ नराख्नु, अनुसन्धान गरेर मुद्दा चलाउनु भनेको छ। खोइ त चलाएको? सर्वोच्चले छोड्ने बित्तिकै मुद्दा चलाउनलाई रोकिँदैन, किन नचला? त्यसैले जुन गुरु के अरे जोगी आए पनि कानै छिरेको,
अब यहाँ सम्पत्ति शुद्धिकरणका नाममा अब विष्णु पौडेललाई समातेको छ होइन,
त्यो चाहिँ ठिक छ, त्यो चाहिँ अनुसन्धानमा
पटक पटक अर्थमन्त्री मन्त्री भएका त सेटिङ गरेर अरबौँ खाएका छन् नि त यिनले त सुकुम्बासीको।
अब आओस् न त, सार्वजनिक होस् न त। अहिले त अनुसन्धान न छ। एमाले वृत्तभित्र अथवा यो बुटवल एरियातिर विष्णु अग्रवाल भन्दा रहेछन्।
विष्णु अग्रवाल
त्यो जो त्यो उनको जुन क्वार्टर झडो नि, त्यहाँ 3-4वटा त पैसा गन्ने मिसिन डढेका छन्, घुस खाए पैसा डढ्ने घरमै त्यो भैँसेपाटीमा देखिन्छ।
घरमै भैँसेपाटी
त्यसैले अनुसन्धान गर्नुपर्छ। अब अनुसन्धान पनि उही भुटानी यही पासपोर्टको जस्तै अनुसन्धान हो कि
10 दिनमा फेरि छुटेर आएर उही हो भने त भैँसेपाटी जान्छन् बस्छन्, पुरै सिद्धियो।
बराबर सक्यो।
तर हजुरले भन्नु त पहिला क्या, जस्तै पैसा गर्ने मेसिनको कुरा आयो, तर गगन थापा पनि भन्थे प्रधानमन्त्रीको बेडमै बिचौलिया भन्थे, बिचमा दिपक भट्ट समायो, अहिले कनेक्सन उनी छ भनेपछि यो लहरो त धेरै
अनुसन्धान गर्नु पऱ्यो नि त। अब प्रचण्डको छ नि त यो अजय सुमार्गी, किन अनुसन्धान हुँदैन? अनुसन्धान त हुनु पऱ्यो। जति काङ्ग्रेस एमाले र माओवादीले गरेको भ्रष्टाचारको कुरा जति सडकमा आएको थियो त्यो जम्मै अनुसन्धान गर्नुपर्छ भन्ने अपेक्षा होइन जनताको।
म त त्यसैको लागि यत्रो गरियो।
होइन अब के भयो त? खोइ त अब भोलि प्रचण्ड र चाहिँ तपाईँको यो विष्णु पौडेललाई पनि यही पासपोर्ट छपाई जस्तै भयो मुद्दा भयो भने जित्यो, मासु मासु भ्याउ त।
तर प्रचण्ड त अहिले पनि त बोलिरहेको छ नि मजाले, मलाई डरै छैन त।
अब त उनले मालिकले बचाइदियो होला, मालिकको इसारा होला, त्यही इसारा भएको कारणले पनि कारवाही नगरे होला।
बाबुरामले भनेको कुरा कहाँ पुग्यो? त्यो अरबको कुरा, 41 अरबको कुरा, प्रकाण्डले भनेको कुरा कहाँ गयो?
परे जस्तो 34 अरब एनसेल, 72 अरब के अरे 34 अरब क्यान्टनमेन्ट, 72 अरब एनसेल, 9 अरब बुढी गण्डकी अहिले पनि कुद्दै हिँड्छ बाबुराम कि सिल्लियो भने राति पठाइदियो, म पनि 10 रुपियाँ दिन्छु। होइन भने भूमि प्रधानमन्त्रीले लगाएको अभियोगको छानबिन हुँदैन, यो सरकारले गर्दैन भने के अपेक्षा गर्नु तपाईँ?
अब यो सरकारले त राम्रो भनेर हिँडिरहेको छ नि बाबुराम फेरि।
उता उता उतै नराम्रो भन्यो भने त फसाइदिइहाल्छ नि।
कस्ता मान्छे हो क्या?
अब अहिले चाहिँ बाबुरामले चलाएको सरकार जस्तो देखियो, सरकार त बाबुरामले चलाएको। यो हो, यो देश सिद्ध्याउनुपर्छ भन्ने मान्छे, यो देशको झन्डा समाप्त भएर सिक्किम भएका दिन मात्रै बाबुरामले चैनसँग सास फेर्छ।
तर जनताको लागि सर्वहारा वर्गको लागि भनेर जनयुद्ध गरेका हुन् यी बाबुराम र प्रचण्डले होइन मारे।
17,000 मारे अनि आफैले माओ छोडे विदेशीको इसारा बमोजिम। त्यो 17,000 ती युवालाई त्यो आन्दोलन गर्न मर्नलाई उर्याउनुपर्छ, सुर्याउनुपर्छ, नभए कहाँ हाम्रो सत्ता आउँछ भने किन कारवाही हुँदैन?
हो औषधि भयो
प्रचण्डले त 5,000मा साबिती छ, मैले 5,000 मारेको हुँ भनेर।
शिविर घोटाला
अनि यो सरकारले गरेन भने केपी सरकार र प्रचण्ड सरकार र बालेन सरकारमा फरक के?
हो, त्यो किन गर्न सक्दैन वास्तवमा? यो त अलिक जे पनि चाहे सक्छ नि गरेन अहिले।
अब यिनै यो उनै जानुन्, यी जम्मै मालिक एउटै
अब यहाँ सरकारको विरोध गर्ने मान्छे चाहिँ पक्राउ गरेको देखिन्छ तपाईँ हामी जस्ता मान्छेलाई
हो।
सरकारको विरोध गरेन नहुने।
अब किन विरोध गर्न किन नपाउनु? तिमीले राम्रो काम गर न अनि सपोर्ट गर्नु। गणतन्त्रको चाहिँ विरोध गर्न नपाइने ऐन पेस छ, ऐन पास भएपछिको अनि गणतन्त्रको विरोध गरौँ भने चाहिँ अनि पञ्चायत आयो फेरि।
अनि
अनि हिजो पञ्चायतमा पनि राजा र पञ्चायतको विरोध गर्न पाइँदैन त, रह्यो त व्यवस्था। कानुन बनाएर जनतालाई बोल्न नदिएर यो त पञ्चायती शैली हो।
तर सुन्दर व्यवस्था हो यो लोकतन्त्र भन्छ नि त मान्छेले भन्नु चाहिँ।
किन फ्याँके त पञ्चायत? लोकतन्त्र त लुटतन्त्र हो यो। काहीँ छ भारतमा संसदीय व्यवस्थाको विरोध गर्न पाइन्छ, अमेरिकामा पाइन्छ, नेपालमा चाहिँ गणतन्त्रको विरोधै गर्न नपाउने कस्तो व्यवस्था आएको छ त? अर्को रङको पञ्चायत। त्यसैले अब हेरौँ न पऱ्यो अरू 1-1.5-2 महिनामा यसको।
जस्तै अब संसदमा पनि आज डिपिआरले राजेन्द्र श्रेष्ठ सांसदलाई बोल्नै दिएन, त्यहाँ झगडै भयो आज होइन राजेन्द्र किराँती। त्यो त्यस्तो किसिमको चाहिँ एउटा शक्ति प्रयोग भइरहेको छ क्या त्यहाँ।
अब त्यो त उसले हिजो उयो कथनी र करनीमा फरक हो यो।
अँ अँ
हिजो उसलाई के बोल्थ्यो, अहिले कृष्णबहादुरको ठाउँमा यो अहिलेको सभामुख भन्नु डिबी अर्याल के फरक आयो त?
अँ अँ बोल्नै दिएन नि त।
बोल्न लोकतन्त्रमा बोल्न नपाउने, जनताले भोट हालेर पठा मान्छेले बोल्न नपाउने हो भने के काम त त्यसको? तलब किन खुवायो त त्यसलाई? त्यसैले यो ठ्याक्कै तानाशाही शैलीमै यो सरकार जाँदैछ।
सुशासन ल्याउँछ भन्ने आशा अझै पनि जनता छ। तपाईँ पनि भन्नुहुन्छ नि पऱ्यो त होइन?
खोइ त आयो त त्यो 70 हुने बिरुवाका चिल्लापात भन्छ नि, चिल्लापात भयो त, उम्रिने बित्तिकै पहेँला हुन थाल्यो।
बालेन शाह चाहिँ भ्रष्टाचारको दाग नलागेका मान्छे हुन्।
यति ठुलो असन्तुष्टि छ त्यो राजसभाभित्र, कुन दिन विस्फोट हुन्छ।
ठिकै नै हो।
म त ठिक नै देखिनँ मैले।
तर रवि बालेन त मजाले मुस्कुराएर अस्ति हात अँगालो हालेको त देख्यो त चितवनमा
म देख्दिनँ, विदेशीले विदेशीले खेल गरिहाल्छ नि।
खेल
खेल त विदेशीको छ। विदेशी प्रभुलाई मालिक मानेर आएपछि विदेशीको भनाइ भयो भने जानु चल्नुपर्छ।
होइन, जनताले यत्रो मत दियो उनीहरूलाई विदेशी भन्दा पनि फेरि
हिजो प्रचण्डलाई दिएको थिएन र म केपीलाई दिएको थिएन र भयो त, मत दिने बित्तिकै ठिक हुन्छ। झुकिएर मतली भयो त। ठेकदार कतिवटा ठेकदार थुनेर एकदम खुट्टा भाँचिएको है। यो फास्ट्याग मेलम्ची बनाउँदैछन्, देख्नु हो नि मेलम्ची आयोजना, नेपालका विकासका ठुला आयोजना छैन।
म अहिले पानीको हाहाकार छ काठमाडौँमा, छैन पानी।
पानी बन्द छ, पानी बन्द। अब के खाने? स्वतन्त्र पार्टी खाने कि दुई तिहाई खाने कि?
बालेनलाई के भन्ने?
खोइ त यो व्यवस्थाले, यो संविधानले नेपालमा मेलम्ची एउटा पोखरा एयरपोर्ट, एउटा भैरवा एयरपोर्ट, तिनटै अनिकालका ढिकी भए।
अरबौँको प्रोजेक्ट।
अरबौँको प्रोजेक्ट ऋण चाहिँ तपाईँ हामीहरूलाई टाउकामा छ, ब्याज तिरिराखेको छ। यो यही संविधान हो नि, यही व्यवस्था हो नि। कस्तो रहेछ त यो व्यवस्थाको उत्पादन कस्तो रहेछ? र बाँकी कुरो जनताले बुझ्ने। तर नेपाली जनता अपराध नगरिकन त्यो अपराधीलाई मात्रै भोट जान्छ, राम्रो मान्छे छान्दै छान्दैन। अनि कोदो रोपेर धान फल्छ र। हिजो बाले रवि कृष्णजी जस्तो भएको थियो नि, अहिले कहाँको कृष्णजी, अन्त रावण जस्तो हुन थाल्छ, रावण जस्तो। कुरा कहाँ गए? हिजो के के भनेको थिएँ मैले, हिसाब चाहिँदैन। झुटकुरो बोलेर जनतालाई भ्रम पार्ने,
होइन, हजुरले अघि भने जस्तै रवि र बालेनको कुरामा जस्तै अहिले त्यो विधानमा आएको छ अरे, रवि लामिछानेले चाह्यो भने बालेनलाई अहिले हटाउन सक्ने विधानमा आयो, त्यो चाहिँ के हो खास?
त्यो संविधानमा मिल्दैन, संविधान बेकार, त्यो चाहिँ त्यहाँभित्र विवाद छ भन्ने। संविधान त प्रधानमन्त्री कि राजीनामा दिनुपर्छ कि मर्नुपर्छ, अविश्वास 2 वर्ष यता राख्न पाइँदैन, अनि स्वतन्त्र पार्टी फुट्यो भने अनि विश्वास लिनुपर्छ हो।
विश्वासको मत चाहियो।
अब त्यतिखेर चाहिँ विश्वास पाएन भने बालेन जान्छ, अरू विधान सिद्धान्तमा केही लेखेर केही हुनेवाला छैन। फुट्नु पऱ्यो पार्टी, विधानमा जे लेखे पनि केही हुनेवाला छैन।
तर पहिला पनि धेरै कुरा गरियो हामीले, सुकुम्बासी प्रकरणको समाधान त गरे त, अलिकति मान
के खोइ के गरे त, के भयो? ती सुकुम्बासीका बच्चा बच्चीले पढ्न पाए, भत्काइदिउँ, भत्काइदिनु त भोलि काठमाडौँ पनि भत्काइदिनु सकिन्छ। के गरे?
पैसा दिए अरे, लाल पूजा दिने,
ल हेर, के पैसा दिए, बिजोगबाट आए, ती बच्चा बच्ची कहाँ पढेका छन्? अनि बालेनकी छोरीको मात्रै माया लाग्छ कि तिनीहरूका छोरी पनि छन्, शिक्षा चाहिँ दिएन, हटाउनु पर्थ्यो, ठिक छ, तर अर्को बन्दोबस्त गरेर अर्को डेरा खोजेपछि मात्रै तपाईँले पुरानो डेरा छोड्नुपर्छ। यही भन्नुहोस् न, सुकुम्बासी अथवा भूमिविहीन यी मान्छेलाई औद्योगिक क्षेत्रमा काम गर्ने सुकुम्बासीलाई नेपालका जतिवटा औद्योगिक क्षेत्र छन् त्यसको छेउमा 50 तलेको फ्ल्याट 500 परिवार हट्ने एउटा फ्ल्याट राज्यले बनाइदिन सक्दैन? अनि त्यही ठाउँमा बस्छन्, औद्योगिक क्षेत्रमा काम गर्छन्, अनि केही पनि नबनाएर भत्काइदिइहाल्ने। के भयो त? सिङ्गापुर भयो त भत्काएपछि, सुन्दर भयो त काठमाडौँ? त्यो पनि नागरिकता हो नि, भएन केही पनि।
सुन्दर पार्न खोजेको देखिन्छ।
सुन्दर पार्न पहिले तिनीहरू, ती पनि नागरिक हो नि हौ। तिनीहरूलाई बर्खाको थिएन, तिनीहरूको बच्चा बच्ची पढ्नु पर्दैन।
25,000 पैसा दियौँ भनिरहेको छ
वैशाखमा 25,000ले के हुन्छ? 25,000ले के हुन्छ? कहाँ पस्छन् त? त्यो अफ सिजनमा त्यो विद्यार्थीलाई भर्ना लिन्छ स्कुलले? अहिले के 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 क्वारेन्टाइन केमा छन् अरे भन्छ, होल्डिङ सेन्टरमा छन्, त्यहाँ पढ्ने।
होल्डिङ
अब कहाँ जान्छ त ती? पढाइ बर्बाद भएन ती नयाँ पुस्ताको मान्छेको। हटाउनुपर्छ, तर शैक्षिक उसको बिचमा वैशाखमा
बिदाको समय।
बिदाको समयमा ठ्याक्क त्यतिखेर एडमिसन हुन पाओस्, यिनीहरूलाई बन्दोबस्त गरिदिने। देशभरि यत्रो ठुलो जमिन चाहिँ बाँझा भएको छ, राज्यले ती बाँझा जमिनमा ल 10 कट्ठा तिमीलाई पैसा तिरेर खेती गरेर खाऊ, अधिग्रहण गरेर गर्न सक्छ नि राज्यले, किन नगरे?
त्यही त, पहिला ओलीको टकराव थियो बालेन मेयर हुँदाखेरि, यही कुरा कन्टिन्युटी आयो के, त्यति प्रतिशोधको राजनीति थियो
त्यति मात्रै, खालि प्रतिशोध मात्रै हो। भए त गयो त, कहिले बनिसक्यो त, पार्क बनिसक्यो यहीँ हामीको छेउमा चाहिँ बागमतीको छेउमा जानुहोस् त, पार्क बनाइहाल्छ, कस्तो फर्स्ट क्लास छ।
हो,
मान्छेको मानवीय संवेदना पनि विचार गर्नुपर्छ। गलत होला नि, कोही गलत छ भने ठिक निकाल
बिचौलिया भनियो, त्यहाँ कति पान्तले घर भएका पनि छन् भनियो, भाडा खाए पनि भनियो,
हो, त्यो निकाल, त्यो ठिक छ। त्यो सुकुम्बासी पनि त छ नि, त्यो पन्ताले घर त त्यो चाहिँ तपाईँ होल्डिङ सेन्टरमा बसेको छैन नि, कहीँ कोही नहुने नै बसेको छ, त्यसको पढाइ के भयो? हटाउनुपर्छ, तर बन्दोबस्त गरेर राज्यको पनि सुकुम्बासीलाई दायित्व छ। छानो घाँस बाँस कपास होइन मुख्य कुरो, घाँस पनि छैन, बाँस पनि छैन, कपास पनि छैन।
अहिले त केही पनि छैन।
त्यो राज्यले दिनु परेन नागरिकलाई घाँस बाँस कपास, के कामको लागि त राज्य?
होइन, रवि लामिछाने म छाती थाप्छु भन्थे, छाती थाप्छु त्यसको लागि भन्थे,
खोइ त छाती थापिहाले, अब पैसा थाप्छन् पद बेच्न
बालेन भन्छन् अबको 5 वर्षमा सुकुम्बासीको उच्चारण हुँदैन, सबै समाधान हुन्छ भन्थेन अस्ति पनि, होइन?
भरिहाल्छ। अब हिजो केपी शर्मा ओली एकदम भुटानीसँग उसको छ नि त्यो पञ्चेश्वर आयोजना महाकाली दिएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालीका दुःखका दिन गए भयो। कति वर्ष भयो पञ्चेश्वर आयोजना भयो? केही भएन। के के भने, के के भने, चाइनाको रेल भने, पानी जहाज भने, के के भने भने एक थोक केही भयो। यी नेपालका नेताको समस्या के हो भने बोल्ने मात्रै हो।
अब अहिले एउटा के देख्यो भने यो सरकारले सुरुदेखि नै देउवा परिवारलाई चाहिँ चिठी मात्रै लेखिराख्ने, अहिले छोरालाई समेत 7 दिनमा आउनु भनेर सम्पत्ति दुकानले पत्र लेखेछ।
त्यो त अनुसन्धान त जम्मै हुनुपर्छ
देउबा आनन्दले लिफ्ट चढेर बसेको छ सिङ्गापुरमा देखिन्छ फेरि भिडियोमा।
होला, त्यो त अनुसन्धान त जसको पनि पाउनुपर्छ। अझ ढिलो गरौँ भन्दैछु म त। यो शेरबहादुर र शेरबहादुरका परिवारलाई भगाउने मान्छे त सुशीला कार्की हो।
तर किन ल्याउन सक्छ? सुशीला कार्की हो, यो त नयाँ कुरा हो फेरि।
हो, नभए त्यतिखेर पासपोर्ट रोका गरेर जान त्यो रोक्नु पर्दैन। अन्तनि सरकारमा त सुशीला कार्की थियो नि र ओम अर्याल थियो नि, किन नरोक्यो?
हो,
किन नरोक्यो भने सुशीला कार्की नि पहिलेको काङ्ग्रेस, ऊ पनि काङ्ग्रेस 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 ल्यायो त, रेड कर्नर नोटिस आयो त, खोइ रेड कहाँको कर्नर कहाँको थाहा छैन।
छैन, किन गर्न सक्दैन क्या नोटिस चाहिँ भत्का घरमा राख्छ है।
अनि सुकुमासीमा गयो होला। अनुसन्धान चाहिँ हुनुपर्छ जम्मैको अनुसन्धानमा, तर जुन तदारुकता साथ हुनुपर्ने यो काम चाहिँ भएको छैन।
तर सहकारी पीडितले न्याय पाइरहेको छ भन्छ पैसा खोइ।
पाए जम्मै पैसा सरकारले हालिदियो, खाए सहकारी ठगले, अनि साना सहकारी भनेको 10,000 15,000का पैसा पाए, अनि प्रचारै मात्रै ठुलो। त्यो पैसा कहाँबाट? त्यो ऋण असुल गरे होइन, सरकारले 50 करोड हालिदिएको छ ठग्ने सहकारी ठगवालाले, अनि पैसा तपाईँ हाम्रो करको पैसा जाने, अनि प्रचार हो यति सहकारीको समस्या समाधान गऱ्यौँ। एउटा मान्छेले 10,000 भन्दा बढी पाएकै छैन,
यहाँ 87 अर्बको कुरा छ होइन खेल चाहिँ।
कति 87 अरबभन्दा बढी छ। उयो उसलाई के अरे छ नि, एआईलाई सोध्नुहोस् त गुगलमा नेपालको सबभन्दा ठुलो सहकारी ठग भने को हो भनेर, त्यसले खरर भनिदिन्छ। त्यसैले जनताले भोट हालेर ठुलो महान मान्छे बनाइदिए।
जीबीलाई त ल्याइहाल्छन् भन्ने थियो नि त फेरि अहिले किन यो
खोइ त कहाँको अन्त उच्चारण नै हुन जरो। जीबी राई कहाँ छ? किन ल्यायो?
हजुर पनि अहिले त कुरा ल्याउनै छोड्नुभयो क्या जीबीलाई पहिला आवाज उठाएको थियो, खोइ त आवाज।
खोइ त खोइ खोइ त खोइ त यी सब बोलेर भन्ने उयो केपी शर्मा ओलीकै पथ हो यो जम्मै।
होइन, जीबी ल्याउन नसक्ने कारण चाहिँ के देखिन्छ यसो हेर्दा
त्यो चाहिँ उनीहरूलाई नै सोध्नुहोस्, यी भनेकै उनीहरूकै पार्टनर हो। जीबी राई आयो भन्दै त रवि लामिछाने पसिहाल्छ सुरुमै, उसले भन्दैन जम्मै पैसा खाएको यसले हो भनेर, डिजाइन यसको यसको सल्लाहमा भने मैले गरे भन्दैन।
सुरुमै?
त्यसैले कहिल्यै जीबी राई आउँदैन नेपालमा, यिनीहरूले नै आउन दिँदैन।
अब बालेन शाह त अलि यो सबै कुरा नहेरिकन काम गर्छन् भन्ने आशा देखिएको, उनको एक्सप्रेस गाडी भनिएको छ उनको भनाइअनुसार।
खोइ गरिहाल्यो नि त काम। एक्सप्रेस अब सिक्किम गएपछि रोकिन्छ कि अफगानिस्तान हुन्छ कि युक्रेनतिर रोकिन्छ? एक्सप्रेस गाडी कहाँ रोकिने हो त्यसो? स्टप चाहिँ कहाँ हो? सिक्किमतिर हो कि अफगानिस्तानतिर हो कि
त हजुरलाई आशा मरो यो सरकारबाट?
युक्रेनतिर हो कि?
अब
म त देखिनँ, म त पहिले पनि थिइनँ। म यी जसले गफाडीकाबाट केही हुँदैन र म चाहिँ यो संविधान हुन्जेली केही हुँदैन, त्यति चाहिँ मलाई थाहा छ।
मेन कुरा चाहिँ त्यो हो,
संविधानमा खराब छ, इँटा बनाउने साँचो बाङ्गो छ भने, बाङ्गो इँटा बनाउँछ भने इँटामा पिएचडी गरेका मान्छेलाई इँटा बनाउनु दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। अहिले देख्नु साधन उही छ, सब इँटा बनाउन आएका छन् सबले सिधा इँटा। सुशीला कार्की आए, खिलराज आए, प्रचण्ड आए, केपी शर्मा ओली आए, माधव नेपाल हुँदै हुँदै बाबुराम भट्टराई भारुराम पनि आयो। भयो त केही इँटा त सिधा निस्केन। अनि अब अहिले बालेन गएर रविले बनाएको इँटा चाहिँ सिधा निस्किन्छ म मूर्ख छोरा भनौँ। त्यसले म चाहिँ आशावादी छैन,
आशा देखिएन।
देखिएन।
अब कसरी चाहिँ यो सरकारले चाहेमा संविधान चेन्ज गरेर हजुरको भनाइअनुसार काम गर्न सकिन्छ अथवा के हो त यो बाटो?
कसरी चेन्ज हुन्छ, कसरी चेन्ज हुन्छ?
अब
अप्पर हाउस त काङ्ग्रेस एमालेको छ, कसरी चेन्ज हुन्छ भने? अस्ति जेनजी आन्दोलनकै बिचमा यो संविधान फ्याँक्नु पर्छ राखे। अब यो संविधान आएपछि अब दुर्दशा सुरु भयो। त्यसैले म चाहिँ ठुलो अपेक्षा गर्ने पक्षमा छैन।
मतलब त्यति बेला चाहिँ यिनीहरू बिके अथवा चाहिँ किन चाहिँ
अब विदेशीले बनाइदिएका यी विदेशीका गोठी हुन्। रामचन्द्र पौडेलले जुक्ति लायो। अब उनीहरूलाई पनि चाहिँ त यो संविधान गएपछि राजा आउँछन्, राजा आएपछि सब हामीहरूलाई थुन्छन् भन्ने चिन्ता हो। अब प्रचण्ड पनि चाहिँ यो संविधान जोगाउन हिँड्यो। अब प्रचण्ड सक्दैन, मलाई त केही लाग्दैन, अजय सुमारीलाई पनि केही गर्दैन, खालि खालि तलका केही मान्छेहरू पाउँछन्।
हेरौँ न के गर्नु।
होइन, अब प्रचण्डहरू ओली माकुनेहरू त मिल्ने भनिरहेको छ नि त, यो मिल्दैन यो सरकारलाई ढाल्ने भन्दैछ।
मिल्यो त मिल्न, चोर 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 मिल्नु परेन।
यो राजनीति के हुँदैछ त अब यहाँ?
चोर चोर मौसेरा भाइ भन्छ तराईतिर, मित भाइ अरे चोर चोर जति चाहिँ मित भाइ मिल्नु परेन।
माकुने ओली प्रचण्ड झलनाथ,
झलनाथी जम्मै चोर चोर मौसेरा भाइ मित भाइ।
अब हामी एकता नभएर यसलाई गरेर
अब कति एकता हुने अरे भने एउटा क्यान्टनमेन्टको 34 अरब, एउटा एनसेलको 72 अरब, एउटा केपी शर्मा ओली ओम्नी यतिको र तपाईँको गिरिबन्धु, माधव नेपाल ललिता निवास र पतञ्जलि, झलनाथ खनाल साप। अब यी मिलेर के हुनेवाला छ? सुकेका हाँगा काटेर ल्याएर नर्सरीमा राखेर पानी हालेर मल हाल्नु हो भने त्यसले पाउलिन्छ र? पाउलिँदैन। कि राम्रोसँग आए भने यिनीहरूले नै चलाउँछन् स्वतन्त्र पार्टीले। यिनीहरूले चलाउन सकेन भने यो व्यवस्था जाला, बरु राजा आउला, काङ्ग्रेस कम्युनिस्टको सत्ता चाहिँ आउँदैन, आउँदैन।
अब चाहिँ आउँदैन। ओली काङ्ग्रेस गए, प्रचण्डहरू,
अब सिद्धियो सिद्धियो, त्यो फेरफार भइसक्यो। यिनीहरूले राम्रोसँग चलाएनन् भने व्यवस्था जान्छ, बरु राजा आउँछ, काङ्ग्रेस र कम्युनिस्टले फिर्केर सत्ताको म आउँछु भनेर मोहन नमेट्यायो हुन्छ।
गगन थापा अझै पनि केही गर्छु भन्दैछन् त होइन र?
उसले अमेरिका मालिकले गर्दै भने गर्छ नि, अहिले मालिक अर्कैतिर छ
काङ्ग्रेस पनि त्यसरी चलेको छ, अमेरिका यता भनेर चलेको हुन्छ काङ्ग्रेस पनि।
होला। भारतीय काङ्ग्रेस र अमेरिकन काङ्ग्रेसको फुट छ। भारतीय काङ्ग्रेस उता महाराजतिर अफिस खोलेका छन् अरे, अमेरिकन काङ्ग्रेस यता झम्सिखेलतिर छ अरे। अब हेरौँ न यो पनि केबाट आउँदो रहेछ।
अब त्यसो भएदेखि राजाको कुरा थियो नि, जन्मदिन मनाए हिजो, तर खासै जनतासँग नजिक भएन। राप्रपाको कुरा के हो फेरि?
स्वाभाविक हो अब त्यो। अब अहिले कति कुद्ने जनता पनि
कति गएर नि
कति के हुन्छ।
राप्रपा त राजा ल्याउँछु नि भन्छ अझै पनि।
अब राजाले ल्याएर राजा लिङ्गदेनले राजा बेच्ने पार्टी हो।
लिङ्गदेन ज्ञानेन्द्र शाहीको लिङ्गदेन,
राजा राजा भनेर भोट चाहिँ खाने, राजा जहाँसुकै जाउन्। हिन्दू धर्म र राजा सिद्ध्याउने पार्टी हो राप्रपा।
तर त्यही नाममा राजनीति गरिरहेको छ तपाईँसी।
अब त्यही त जनता मूर्ख छन्। तर पाइन्छ यो कमल थापाले 14 वर्ष ठगेर खायो, लिङ्गदेन ठग्दैछ। अब यो उनीहरू पार्टी फोनफार गर्दैछन् अरे। त्यो त काग र बकुल्ला एउटै गोठमा त बस्नु सक्दैनन्। काग काग एकातिर, बकुल्ला बकुल्ला अर्कातिर भए त्यो फुट त असम्भावित थियो।
मान्छे राप्रपाको पनि अब समय करिब करिब
अब गए जस्तै देख्छु म।
हर्क साम्पाङ आइरहेको छ नि त माटो जोगाउने भनेर,
उनको माटो पनि देखियो फुर्ती फार्ती।
झोलुङ्गे पनि बनाइरहेछन्, श्रमदान भन्छन् अनेक।
राम्रो गरे फेरि म पार लाग्ला जस्तो लाग्दैन।
अन्तिममा भन्नुहोस् त, व्यवस्थामा चेन्ज हुँदाखेरि चाहिँ अब हुँदाखेरि देश बन्नको लागि राजै नै त्यसमा चाहिँ के के छ भन्नु त, अब के के गर्नुपर्छ?
47 सालको संविधानमा जानुपर्छ। पहिलो संसद 205 मात्रै छन्, अहिले 886 छन्। त्यतिखेर अहिले संविधानमा 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। त्यहाँ थिएन 8वटा राष्ट्रपति र प्रधानमन्त्री।
प्रदेश
अहिले जस्तो 266 जना सल्लाहकार मन्त्री सल्लाहकार राख्ने व्यवस्था थिएन। 47 सालको संविधान हुँदा 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। अनि कामरेड प्रचण्डलाई चित्त बुझेन, नेपाल त धेरै माथि जाने भयो भनेर। अनि भारतले बन्दुक दियो, उनी मान्छे भड्काउन थाले। अहिले कति भयो त आर्थिक वृद्धि दर? 4 पनि पुग्दैन होला।
पुग्दैन।
अनि के भयो त यो? 11 माना दुध दिने भैँसी बेचेर 3 पाथी दुध दिन्छ भनेर ल्याएको भैँसीले 4 माना दिन्छ। कुन भैँसी राम्रो रहेछ त? म चाहिँ 47 सालको संविधानको पक्षमा छु। जनताले बुझे आउलान्, नभए राजा हटेपछि अफगानिस्तान, अहिले पनि मान्छे मर्दैछन्, राजा हटेपछि सिक्किम त्यसै रहेन। यो संविधान संशोधन गरेर कार्यकारिणी बनाउने भनेको, प्रत्यक्ष कार्यकारिणी भनेको युक्रेन हो। नेपाल अमेरिका र चाइनाको द्वन्द्वमा फस्दैछ नजानिदो हिसाबमा। यो कुरो जनताले बुझ्नु, त्यति हो मेरो जनतालाई निवेदन गरेँ।
हस्, धन्यवाद समयको लागि।
ल नमस्कार, धन्यवाद।
Thank you.